हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 5 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 फेब्रुअरी महिनाको 17 तारिक आज फाल्गुन कृष्ण द्वादशी तिथि पर्दैछ। नेपाल सम्वत 1143 सिल्लागा द्वादशी, पूर्वाषाढा नक्षत्र, कौलवकरण, सिद्धि योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि धनु राशिकै जन्मन्छन्। बोलाउने नाम र चिनाको नाम धनुराशिबाटै राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ, झुक्किँदैन। भगवान पनि, देवता, ग्रह पनि र समाज पनि झुक्किँदैन। आशीर्वाद दिने क्रममा, किरण दिने क्रममा, शुभ फल दिने क्रममा झुक्किँदैनन्। त्यसो भएका कारणले गर्दा बोलाउने नाम र चिनाको नाम एउटै राख्नुपर्छ भनेर हामीले भनिरहेका हुन्छौँ। र काहीँ कतै आफन्त इष्टमित्र जन्मिएका छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। निशुल्क रूपमा हामी यसको बारेमा कुराकानी बताएर पठाउनेछौँ। हामीलाई वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ। 98 41 40 50 73 एउटा छोटो भिडियो क्लिप बनाएर पठाउनेछौँ, त्यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ विकल्पका नामहरू र चिनामा आउने एउटा तोकिएको नाम। यो कुरा रहेको छ भने आज जन्मिएको शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा विलासितामा रमाउने, खेलकुद, तरल पदार्थ, स्त्री प्राधान्य काममा रमाउने, जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ भने जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी मन्त्र पूजा पाठ लगाउनु राम्रो हुन्छ भने जन्मोत्सवको दिनमा मन्त्रहरू श्रवण नै गर्नुभयो भने पनि राम्रो, आफ्नै नाममा संकल्प गरेर मन्त्रहरू पढिएको सुन्नुभयो भने झन धेरै राम्रो। यो कुराकानी रहेको छ। तपाईँका लागि अन्य साथीभाइले पनि औँठी लकेट बुट्टी लगाउनु राम्रो रहन्छ। जन्मोत्सवको दिनमा भगवानको ग्रहको पूजा गर्नु राम्रो मानिन्छ। र सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने, रोजगारीको अवसर पनि मिल्न सक्छ भने बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने हो कि भन्ने संकेत गर्दैछ दिउँसो पख। यो कुरा विचार गर्नुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ भने भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
तुला राशि,
तुला राशिका लागि कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। दिउँसोतिर काम पूरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन पनि सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहनेछ। बेलुकी पख।
धनु राशि,
धनुराशिका लागि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ कामको प्रस्ताव आउने छ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अतिथिका रूपमा सम्मान समेत पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ। विचार पुर्याउनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीसँग टेलिफोनमा पालो लिन सक्नुहुन्छ कुरा गर्नका लागि। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ, अर्थात् 9841405073। यसैमा गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ अनि सँगसँगै अस्वस्थताकै बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताका कारणले गर्दा चिन्ता र काममा ढिलासुस्ती पनि हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला, यो कुरा पनि विचार गर्नुहोला। यात्राको पनि समय रहेको छ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 5 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:05 देखि 10:03 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल बिहान 10:52 देखि मध्याह्न 12:19 सम्म रहन्छ।
यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ भनी, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ राहुकाल छुट्याउनका लागि भने शुभ समय हामीले विचार गरिवरी राखेका छौँ। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो हुने गर्दछ राहुकाल चाहिँ। र विशेष काम गर्दै हुनुहुन्छ, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुहोला। विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय, त्यहाँको सूर्य अस्त, त्यहाँको अन्तर गरेर मात्रै यी शुभ समयहरू अशुभ समयहरू पत्ता लाग्न सक्छ र योग्य ज्योतिष गुरुलाई सोधेर नयाँ काम, ठूलो काम गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईको मनोबल बढ्छ। साथै दुध वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा सृजनशील दिमाग बन्छ, दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट जोगिन सक्नुहुन्छ। यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यो दिशापट्टि केही बेर जानु अनि यात्रामा जान सके राम्रो रहन्छ। र साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कृषि काम, कुनै सामग्रीहरू किनबेच गर्ने, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको जस्ता कामहरू राम्रो साहित्य जुरेका फलिफापपूर्ण रहनेछन्। अब हामी आजको विशेष कुरा भनेर जोड्दैछौँ। यो बेला बेलामा मान्छेले भन्छन् नि, भूत, प्रेत, पिचास, राक्षस, साकिनी, डाकिनी, सिकारी यिनीहरूले बिगार गरे, लागो लगाए, शत्रु लागो, शत्रुले कुनै के गर्यो, केही चिज फ्यालिदियो, केही चिज खुवाइदियो। यो हो के? यो हुन्छ कि हुँदैन होला जस्तो लाग्छ। यसमा हिन्दू धर्ममा पनि भूत भनेर व्याख्या गरिएको पाउँछौँ भने मुस्लिम धर्ममा यसलाई जिन्न भनेर व्याख्या विश्लेषण गरेको हामीले पाउने गरेका छौँ। र सँगसँगै यस किसिमका कुराहरू चाहिँ संसारमा पूर्वीय जगतमा मात्रै नभएर पाश्चात्य जगतमा पनि अत्यन्त महत्त्वका साथमा लिइन्छ वा सिनेमाहरू बनाउँदाखेरि एकदम अनौठा अनौठा किसिमका भूत प्रेतका कुराहरू बनाएको पाउँछौँ हामी। त्यसमा पनि केही न केही तुक रहेको छ होला, उहाँहरूले पत्ता लगाउनु भयो। यो छुट्टै विषय हो, छुट्टै प्रसङ्ग हो। र सँगसँगै शक्ति हो, शक्ति संसारमा छ, राम्रो शक्ति छ, नराम्रो शक्ति छ, गुलियो छ, पिरो छ। देवता हुनुहुन्छ, देवताको शक्ति हुन्छ, अरूलाई दिने हुन्छ र भूत प्रेतको दुःख दिने हुन्छ। र पितृ र पिचास पनि भन्ने गरिन्छ कहिलेकाहीँ, पिचास वायु भन्ने गरिन्छ कहिलेकाहीँ, फेरि वायुले दुःख दिए भनेर। र सँगसँगै यो धामी झाँक्रीहरूले पनि यसका बारेमा केही केही कुराकानी जोड्नुहुन्छ। अब यहाँनिर अत्यन्त महत्त्वपूर्ण वा विचारणीय विषय के रहेको छ भने कहिलेकाहीँ ठुला मान्छेले त विचार गर्ला, के गर्ला, को भयो, कसो भयो। कुनै बच्चा रुन्छ, राति राति रुन्छ, निन्द्रा लाग्दैन, रोगको रोइ गर्छ, एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, अस्पताल लगो, कहाँ चेकअप गरो, कहीँ केही देखिँदैन, राति राति रुन्छ। अब के लाग्यो? केही लागेन। पल्ला घरले होइन हो, त्यहाँ एकजना धामी बा हुनुहुन्छ, त्यहाँ लगेर फुकेर ल्याउनु नि राम्रो हुन्छ कि भनेर एकजना बुढी आमा, बुढी बा अथवा कसैले भन्छ, फुक्दा राम्रो हुन्छ नि, बच्चा त राम्रो हुन्छ, मेरो पनि राम्रो भएको थियो भन्छन्। होइन होला, होइन जस्तो लागिरहेको हुन्छ आफूलाई। रोको रहेछ, 4-5 दिन भयो, 5-7 दिन भयो, बा आमाको दिमाग खराब भयो, निन्द्रा लागिरहेको छैन, अब मान्नु त पर्यो। पल्ला घरले किन हो तिमीहरू बच्चालाई रुवाउँछौ, यति साह्रो नरुवाऊ न, लगेर फुक न, बरु म दिन्छु भन्न थाल्छन्। अनि लगेर यसो एक दिन लगेर फुकाउन भनेर लिएर गयो, फुको, त्यो दिनदेखि रुनै छोड्छ। फेरि कस्तो अनौठो भइदिन्छ भने त्यही दिनदेखि ठ्याक्कै जुन दिन फुकेर लिएर आयो, उहाँले के भन्नुहुन्छ, अनमन अनमन भन्नुहुन्छ, यसो चामल सामल फ्याल्नुहुन्छ, फुक्नुहुन्छ, ठिक भएर आउँछ। पहराकी सिंहदेवी जलकन्या जालपा कुनै टेढे मष्ट बाडा मष्ट टेढे मष्ट भन्नुहुन्छ, के के हो के के हो बुझिँदैन त्यस्तो कुराहरू। सिकारी, यसो के नै बुढी बोजू होइन, सगुने, यस्तो विभिन्न शब्दहरूको प्रयोग हुन्छ त्यहाँनिर, तर निको हुन्छ। अब यस्तो अवस्थामा विश्वास गर्ने कि नगर्ने? 7 दिनसम्म, 10 दिनसम्म, 15 दिनसम्म बच्चा रोयो, कुनै उपचार गर्दा कुनै मेडिकल टेक्नोलोजीले कहीँ कतै नराम्रो देख्दैन, फुकेको तत्काल तत्क्षण त्यही दिनदेखि त्यतिखेरैदेखि रुन छोड्छ, निको हुन्छ भने अब विश्वास गर्ने कि नगर्ने? यो भूतमा प्रेतमा यसमा धेरै कुरा रहेका छन्। आगामी दिनमा पनि हामी कुराकानी जोड्छौँ। अब यसको उपचार अन्तर्गतमा तपाईलाई कसैले लागो लगायो, बिगार गरो, भूत गरो, प्रेत गरो, पिचास लगायो भने तपाई निर्धक्कका साथमा खरानी लिनुहोस्। हवनको खरानी सबभन्दा धेरै राम्रो। एउटा कुनै पनि काँचको स्टिलको ग्लासमा पानी राख्नुहोस्, त्यहाँ खरानी राख्नु, दुबो र फलामको चक्कुले त्यसलाई अथवा फलामको हँसिया, फलामको कुनै पनि चिजले त्यो पानीमा अलिकति खरानी राखेर यसो चलाउने र तपाईले जीवनमा कुन मन्त्र धेरै पटक पढ्नु भएको छ, कुन मन्त्र तपाईसँग सिद्ध रहेको छ, कुनै पनि मन्त्र, हे भगवान यस्तो यस्तो भएको छ, बच्चा रोएको छ, के भएको छ, सपना परेको छैन, निद्रा लागेको छैन, के भएको छैन, मलाई डर लागेको छ, मरौँ मरौँ लागेको छ, मर्दिने बिरामी भएको छ, जे छ तपाईँको के कुरा छ त्यो भन्नुहोस्, मन्त्र पढ्नुहोस्, 2-4 पटक पढ्नुहोस्, 3 पटक जति बाहिर फ्यालिदिनुहोस्, 3 पटक जति शिरमा छर्किनुहोस्, जुन बिरामी छ उसलाई खान दिनुहोस्। भयो भने तपाईँ आफै जान्नुहुन्छ, ए भूत प्रेत भगाउने विधि त यो पो रहेछ त भनेर। त्यही छ उपचार, त्यही छ मन्त्र, त्यही छ विश्वास, विश्वासमा अडिएको हुन्छ र सामग्री पनि छ, यहाँनिर सामग्री पनि छ। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।